लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, मैले अस्ति तपाईँहरूको सामु एउटा सूचना राखेको थिएँ। आउने 19 तारिक जुलाईमा चाहिँ म दार्जिलिङको खर्साङमा आउँदैछु र त्यहाँ चाहिँ पेमा साङाग् छोइखोर्लीङ् गुम्बामा, सार्बजनीक बौद्ध गुम्बा पेमा साङाग् छोइखोर्लीङ् गुम्बामा चाहिँ अनि वज्रगुरु मन्त्र जपको कार्यक्रम छ र त्योसँगै विभिन्न कार्यक्रमहरू लिएर गुरु रिम्पोछेको जीवनी, त्यसै गरेर चाहिँ विभिन्न आर्य ताराको चाहिँ जीवनी, हैन, हो, त्यसै गरेर चाहिँ विभिन्न बौद्ध धर्म सम्बन्धी प्रवचनहरू लिएर म उपस्थित हुनेछु। र त्योसँगै गुम्बामा उक्त समयमा चाहिँ अष्टमी र दशमीमा चाहिँ लामाको छाम नृत्य कार्यक्रम छ। र यही सन्दर्भमा चाहिँ मसँग नेपालबाट हाम्रो जिग्मे छ्योईकी घिसीङ् नानी है, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ नेपाली गीतहरू पनि गाउनुभएको छ र विशेष चाहिँ उहाँले गुरु रिम्पोछेको भजनहरू, वज्रगुरु मन्त्रहरू, त्यसै गरेर सेभेन लाइन प्रेयर, हो, त्यसै गरेर चाहिँ आर्य ताराको मन्त्रहरू, सायद तपाईँहरूले मेरो युट्युब मार्फत सुन्नुभयो होला है। हो, त्यही कारण नानी पनि आउँदै हुनुहुन्छ र नानीको प्रोग्राम चाहिँ त्यो छाम हुने दिनमा जुलाई 23 र 24 दुई दिनमा चाहिँ नानीको प्रोग्राम हुनेछ है। दिउँसो छाम हुने समयमा, बिचमा दिउँसोको समयमा चाहिँ उहाँले अनि गुरु रिम्पोछेको मन्त्रहरू एउटा पूजाको स्वरूप, एउटा छ्योपाको स्वरूप उहाँले गाउनु हुँदैछ है। अनि वज्रगुरु र सेभेन लाइन प्रेयर त्यो बनाउने हामीले हो है, बनाएको चाहिँ हामीले हो। अनि नानीले चाहिँ गाएको छ। तपाईँहरूले सायद मेरो युट्युब च्यानलमा पनि धेरै पटक सुन्नुभयो होला है। अब चाहिँ अनि नानी स्वयं आएर त्यो दिनमा अनि गुरु रिम्पोछेको जन्मदिन है, दशमी र अनि एक दिन अगाडि अष्टमी, ए नवमी, ओ नवमी भनौँ न, नवमी र दशमीमा चाहिँ अनि त्यो गुम्बामा है छाम पूजा, छाम हुँदैछ। र त्योसँगै मद्वारा चाहिँ अनि छामको बारेमा, छामको इतिहास हैन, अब छाम दर्शन गर्यो भने हामीलाई चाहिँ के फाइदा छ भन्ने विषयमा अनि आठवटा गुरु रिम्पोछेको रूपहरू, अब हामीले गुरु छेङ्गे भन्छ नि, हो, त्यसको विषयलाई लिएर मैले प्रवचन गर्नेछु। र त्यो बिबिचमा चाहिँ प्रवचनको बिचको समयमा चाहिँ नानीहरूले अनि वज्रगुरु मन्त्र, म्युजिक सहित वज्रगुरु मन्त्र र अनि सेभेन लाइन प्रेयर है, सप्तहरूको प्रार्थना छिक्दुन सोल्देप, अनि त्यसै गरेर आर्य ताराको मन्त्रहरू अनि तपाईँहरू सामु प्रस्तुत गर्नेछ। र तपाईँहरू अब दार्जिलिङ, सिक्किम हैन, त्यसै गरेर चाहिँ त्यहाँ वरिपरि कालिम्पोङ जो जो हुनुहुन्छ, हो, तपाईँहरू पनि पालेर चाहिँ पुण्य लाभ लिनुहोला है त। अनि र 24 गतेको दिन चाहिँ अनि बेलुका चाहिँ अनि वाङ छ, वाङ है, आयु अभिषेक पनि छ, त्यही कारण तपाईँहरू सब आइदिनु होला। र यसपालि चाहिँ विशेष हाम्रो जिग्मे छ्योकी नानी है, उहाँ चाहिँ अनि नेपाली गीत पनि गाउनुहुन्छ र विशेष मेरो कारणले चाहिँ उहाँले मन्त्रहरू सुरु गर्नुभएको छ। उहाँको स्वर एकदम, स्वरको ध्वनि एकदम मिठो छ। अनि वज्रगुरु र सेभेन लाइन प्रेयर मन्त्र उहाँले सुनाउनु हुनेछ म्युजिक सहित। तपाईँहरू सबै आउनुहोला। हस् त, धन्यवाद। Thank you.